ल म हजुरहरूलाई आज चाहिँ एउटा यो हाम्रो चैनपुरको बस पार्कको ढलानमाथि चाहिँ यो कालोपत्रे गरेको एउटा भिडियो बनाएर म तपाईहरूलाई देखाउँदैछु। हजुरहरूले बुझिसक्नुभयो होला, जहाँ चाहिँ अार.सि.सि. तपाईँको चाहिँ ढलान गरेको थियो यहाँ 2076-77 आर्थिक वर्ष 76-77 मा गरेको यो बस पार्क ढलान चाहिँ तपाईँको यहाँ हिजो चाहिँ अब कालोपत्रे भएको छ यो ढलानमाथि। अब यो कति वर्ष भयो भन्नुहुन्छ भने ढलान भएको तपाईँको चाहिँ 5 वर्ष पुरा नभइकन यो कालोपत्रे गरिएको छ। यो कालोपत्रे गर्ने भनेको तपाईँको सडक डिभिजन तुम्लिङटारले चाहिँ यो सडकमा उब्रिएको क्वान्टिटी चाहिँ यहाँ लगाइदिएको भन्ने जहाँसम्म मैले सोधेर बुझेको छु। र अब यसरी नै तपाईँको चाहिँ भइराखेको ढलानमाथि यसरी कालोपत्रे लाउनको लागि कहाँसम्मको उचित हो अथवा चाहिँ तपाईँको किन चाहिँ यहाँ ढलानमाथि कालोपत्रे लगाइयो भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गर्न गइरहेको छु। यदि यो ढलान उकिएर गइसकेको थियो भने 5 वर्षमै उकिने फुट्ने ढलान योभन्दा अगाडि कसरी गरिएको थियो, कुन क्वालिटीमा गरेर चाहिँ 5 वर्ष पनि टिकेन। र अहिले तपाईँको चाहिँ गाउँ गाउँमा सडकहरू चाहिँ तपाईँको राम्रोसँगले सवारी साधन हिँड्ने अवस्था छैन। तपाईँको चाहिँ कुनै ठाउँमा भन्नुहुन्छ भने पुलहरू बनेको छैन, त्यही सडक विभागले हेर्ने बाटोहरू बनाएको छैन, पुल बनाएको छैन, अनि यहाँ चाहिँ क्वान्टिटी उब्रियो भनेर भइराखेको ढलानमाथि चाहिँ तपाईँको अलकत्रा हाल्नु यो सडक डिभिजनको पनि उचित काम हो जस्तो चाहिँ मलाई लागेको छैन। हजुरहरूलाई कस्तो लागेको छ यो चाहिँ भन्नुहुन्छ भने झापामा टावर बनाएर खर्च गर्ने तर अरू ठाउँ चाहिँ विकास निर्माणै नभएको जस्तो अवस्था देखिएको छ। यहाँनिर तपाईँको न गाडी फस्या थियो, यहाँ न कुनै समस्या थियो, यो कुरालाई चाहिँ अर्कै ठाउँमा चाहिँ विकास गर्दा हुन्थ्यो। तपाईँको यो अब यो ढलानमाथि राखेको यो अलकत्राले कति वर्ष टिक्ला? यो ढलानमाथि यसरी अलकत्रा राखेर अब यहाँ भोलि चाहिँ तपाईँको ट्रिफरदेखि लिएर सबै हेभी इक्विपमेन्ट्सहरू चाहिँ आएर यहाँ बसेपछि यसले कति वर्ष टिक्ला? यो अलिकति सुहाउँदिलो देखिएको छैन। मैले हजुरहरूलाई के भन्न गइरहेको छु भने विकास गर्ने नाममा चाहिँ तपाईँको उचित विकास हुनु पर्यो। कुनै ठाउँमा चाहिँ तपाईँको अब परदेशले दियो, सडकले दियो भन्दैमा ल्याएर भइराखेको काम चलिराखेको ठाउँमाथि यत्रो खर्च गरेको छ। तपाईँको चाहिँ भोलि अर्को ठाउँमा चाहिँ बजेट माग्न आउँदा छैन भन्ने, अनि भएको पैसा चाहिँ यसरी एउटा चाहिँ ढलान भइसकेको माथि यो खर्च गर्नु उचित देखिँदैन। तपाईँहरूको पनि यो ध्यानाकर्षण होस्। हजुरहरूलाई मैले यो कालोपत्रे नराम्रो भयो भन्न खोजेको छैन, तर यहाँनिर जुन नगर्नुपर्ने ठाउँमा यो खर्च गरिएको छ भन्ने हो। र तपाईँको यो चैनपुर नगरपालिकाको आसपास यो चैनपुर बजारमा चाहिँ तपाईँको ढलान भइसकेको माथि पनि कालोपत्रे गर्ने, अनि सातटारे भयो, अनि भन्ज्याङतिर माथि प्याङकोटतिर भयो, नुन्डागीतिर पुल बनाएको छैन, तपाईँको चाहिँ बाटो बनाएको छैन, अरू ठाउँमा पनि लगेर यो खर्च लाउन सकिन्थ्यो नि। यो अनावश्यक खर्च गरेको यो अलिक गैर जिम्मेवारीपना देखिएको हुँदा आइन्दादेखि यो काम गर्दाखेरि सही ठाउँमा सही खर्च गरियोस् भन्ने मेरो आशय हो। काम गर्ने कुरा नराम्रो भएको छैन, तर खर्च सही ठाउँमा गर्नुपर्छ भन्ने आशयका साथ मैले यो भिडियो तपाईँहरूमाझ राखेको छु। चैनपुर नगरपालिकाको ढलानमाथि कालोपत्रे भएको छ। यो ढलान गरेको 5 वर्ष पनि नभइकन, 5 वर्ष नबितिकन चाहिँ तपाईँको यहाँ माथि हालिएको छ। यो यसको अब आयु कति वर्ष हो, यो ढाकछोप गर्नलाई राखिएको हो अथवा यो उचित हो त?
तपाईँको ढलानमाथि अलकत्र हाल्नको लागि बस पार्कभन्दा पनि यो चैनपुर नगरपालिकाको यो पोखरी बजार चाहिँ बढी भत्किएको हुँदा यहाँ ल्याएर हाल्न पनि सकिन्थ्यो। र सडक विभागले चाहिँ तपाईँको चैनपुर नगरपालिकाको अरू नै ठाउँमा लगाउनको लागि जिम्मा दिइसकेर नै तपाईँको बस पार्कमा ल्याएर त्यो लगाएको हुनुपर्छ। तर बस पार्क भनेको 5 वर्ष पनि भएको थिएन त्यो बनेको, र त्यहाँ भत्किएको पनि थिएन। त्यो माथि अलकत्र हाल्न मिल्थ्यो भने पोखरी बजारको यो भत्किएको ठाउँमा ल्याएर पनि त हाल्न सक्थ्यो। त्यसैले यो चैनपुर नगरपालिकामा चाहिँ तपाईँको बजार सबै गुठीमा छ, त्यहाँ राजस्व पनि उठ्दैन अनि विकास निर्माण पनि तपाईँको चाहिँ त्यहीँ मात्रै खन्याउने। अनि यसरी आखिरी ढलानमाथि तपाईँको चाहिँ कालोपत्रे नै गर्नु थियो भने तपाईँको यो पनि सडक विभाग नै हो, चैनपुर नगरपालिकाकै एउटा बजार हो यो। तपाईँको यहाँ चाहिँ यस्तो बिजोग भइरहेको छ भत्किएर। तपाईँको यो बजारमा ल्याएर पनि तपाईँको त्यो अलकत्र हाल्न मिल्ने रहेछ त। आखिरी सडक विभागले जहाँ पनि लगेर हालिदिने रहेछ, यहाँ ल्याएर।